नगरपालिका रङ्गेली। आएपछि हामी यहाँ डोलेलदेखि अगाडि थारू टोलमा आगलागी भयो भनेर हाम्रा कार्यकारी सरलाई जानकारी गरेर हामी दमकल लिएर आयौँ। दमकल ल्याउन आउने क्रममा गेउरिया खोलाको उसमा आउँदाखेरि हुस्सु धेरै अत्यधिक हुस्सु लागेको र मोटरसाइकल साइडमा आएर साइडबाट थोरै साइडतिर जाने हुँदा क्रममा दमकल गेउरिया खोलातिर झर्न गयो। 10 बजेर 55 मिनटमा हिँडेको 11 बजेर 13 मिनटमा यहाँ एक्सिडेन्ट भएको। होइन, बाटामा चाहिँ फलानमा आगो लाग्यो भनेर हामीलाई मेसेज आयो। त्यही फोन आएपछि हामी चाहिँ कलेजदेखि अगाडि जाँदैछौँ। जाने क्रममा अब दुर्घटना भयो।
पुल नबनेर अब साँघुरो भइरहेछ होइन, अनि त्यसकै लापरवाही हो यो। अब यत्रो अहिले 4-5 वर्ष भइसक्यो, यो तयारी भएको छैन पुलको कारणले नै हो। बर्खामा अब 4 खेप 5 खेप भत्किन्छ, कति मान्छेहरू परिसक्यो, मोटरसाइकल परिसक्यो। यहाँ त कति 2-3 जनाको त ज्यानै पनि गइसक्यो नि। यो पुलको निर्माण नभएकोले यो विशेष दुर्घटना यहाँ भएको हो क्या, साँघुरो।
भन्दा होइन, नेताहरूले चासो लिनु पर्यो मेन कुरो। अनि अब त्यो जुन ठेकदारलाई कारवाही गर्न सकेको छैन। हामी आज यहाँ बार हाल्न पनि बेला भएको थियो आज होइन, 8-9 बजीतिर बार हाल्छु भनेर कुरा गरेको थियो हिजो। तर यो बारम्बार यो घटना भइरहेछ नि त, यहाँ मरिरहेछ मान्छे। हिजो अस्ति पनि मऱ्यो मान्छे, भर्खरै मऱ्यो, 4जना मरिसक्यो। तर नेताहरूले कुनै सुनवाई गरेको छैन। सिधा सादा जनतालाई मात्रै फसाउने हो क्या नेताहरूले, सब घुसखोरै हो, जति पनि नेता छ नि सब घुसखोर हो। ल।